नमस्कार, कार्यक्रम विषयान्तरमा यहाँ सबैलाई हार्दिक स्वागत गर्छु। म चन्द्र बानिया। दर्शकवृन्द, कार्यक्रममा आज हामी राष्ट्रिय मेलमिलाप दिवसको सन्दर्भमा कङ्ग्रेसभित्रको राजनीतिक विषयवस्तुमा केन्द्रित भएर आज हामी विश्लेषण गर्ने प्रयास गर्नेछौँ। यो विषयमा छलफलको लागि हामीसँग कङ्ग्रेसकै एकजना बौद्धिक नेता प्राध्यापक डाक्टर गोविन्दराज पोखरेल आज हामीसँग हुनुहुन्छ। कङ्ग्रेसको पार्टीभित्र र नेतृत्व बीचलाई हेर्ने हो भने नेतृत्व बीच नै विभेद बढिरहेको छ र बेमेल बढिरहेको अवस्था देखिन्छ। यस्तो अवस्थामा बीपीलाई सम्झेर राष्ट्रिय मेलमिलाप दिवस मनाउनुको कुनै औचित्य छ? काङ्ग्रेससँग यसको जवाफ के छ? काङ्ग्रेसले आगामी निर्वाचनमा पार्टीको तर्फबाट भावी प्रधानमन्त्री को भनेर अझै घोषणा गर्न सकेका छैन। कङ्ग्रेसले नियमित महाधिवेशन या विशेष महाधिवेशन दुइटै गर्न सकेका छैन। कङ्ग्रेसलाई यही नेतृत्वमा फागुन 21 को निर्वाचनमा जाँदा के जनताले पत्याउलान्? अब कङ्ग्रेसको भावी नेतृत्व को हो त? कङ्ग्रेस चाहिँ किन अल्मलिरहेको छ, किन बेमेलको राजनीतिमा रुमलिरहेको छ? हामी डाक्टर पोखरेलसँग कङ्ग्रेसभित्रको राजनीतिक विषयवस्तु र यसको फुक्न नसकेको गाँठो अब कसरी फुकाउने भन्ने सन्दर्भमा पनि हामी जान्ने प्रयास गर्नेछौँ। यहाँलाई स्वागत छ कार्यक्रममा।
हस्, नमस्कार, जय नेपाल।
अब अरूलाई लिएर आएर काङ्ग्रेसको बारेमा छलफल गर्दा फेरि बायस होला भन्ने हो। अब तपाईँ पनि एउटा गुट उपगुटमा त सक्रिय हुनुहुन्छ होला, त्यसका बावजुद पनि बीपीलाई सम्झिँदै र यो राष्ट्रिय मेलमिलाप दिवसको सान्दर्भिकतालाई सम्झिँदै एउटा निष्पक्षता चाहिँ कायम गरिदिनु होला भनेर मेरो अपेक्षा चाहिँ छ।
हजुर, तपाईँले भने जस्तै आज करिब 50 वर्ष पहिले विश्वेश्वर प्रसाद कोइरालाले सशस्त्र क्रान्ति जुन भारतमा बसेर गरिएको थियो त्यसलाई छोडेर राष्ट्रिय मेलमिलाप, नेसनल रिकन्सिलिएसन गर्ने भनेर उहाँ चाहिँ नेपाल आउनुभयो। उहाँले चाहिँ आफ्नो मृत्युदण्ड सुनाएका विभिन्न जेलका सजाय थुप्रै केही व्यवस्था गरेर एउटा चाहिँ राष्ट्रियता नै बलियो सबभन्दा ठुलो कुरो हो। दलको सिद्धान्तभन्दा पनि राष्ट्र चाहिँ त्योभन्दा माथि हुन्छ, जनता पनि त्योभन्दा माथि हुन्छ र त्यसको लागि चाहिँ हामी सबै शक्ति मिल्नुपर्ने हुन्छ। अब जब राष्ट्रियतालाई बलियो पार्नुपर्ने हुन्छ, देशभित्र भएका सबै शक्ति एक हुनुपर्छ भनेर उहाँले करिब पाँचवटा एउटा सैद्धान्तिक रूपले पाँचवटा सैद्धान्तिक कुराहरूलाई अपनाएर आउनुभएको थियो। दोस्रो चाहिँ उहाँले के भने जब यो सशस्त्र द्वन्द्वबाट अथवा सशस्त्र क्रान्तिबाट लोकतन्त्र स्थापना हुन सक्दैन, अब शान्तिपूर्ण रूपमा जनताकै साथ दिएर संवाद गरेर चाहिँ यो लोकतन्त्र ल्याउनुपर्छ भन्ने थियो। अर्को चाहिँ उहाँको संवैधानिक राजतन्त्र र लोकतन्त्र प्रजातन्त्र राख्नुपर्छ, तर यिनी पनि संसदको मातहतमा जनताले निर्वाचित गरेको नेता, दल र सेना र राजा यिनीहरू सबै जनताकै भित्र हुनुपर्छ, यिनीहरूभन्दा माथि जनता हुनुपर्छ, तर त्योभित्र चाहिँ संवैधानिक राजतन्त्र र लोकतन्त्र हुन्छ भनेर उहाँले अर्को कुरा राख्नुभयो। अर्को चाहिँ राष्ट्रियता बलियो बनाउनुको लागि, राष्ट्रियताको खतरा छ त्यसलाई टार्नको लागि देशभित्र भएका शक्तिहरू एक आपसमा मिल्नुपर्छ। किन हामी बाँड्यौँ फुट्यौँ, बरु लोकतन्त्र ल्याउँदै गरौँला तर देश चाहिँ बचाउनुपर्छ। लोकतन्त्र ल्याउनलाई पनि देश नै चाहिन्छ, हामी नेता बन्नलाई पनि देश नै चाहिन्छ। त्यस कारणले एउटा सहमति, सहकार्य, एउटा सबैले त्यसरी गयो भनेदेखि संवाद गरेर, संवाद गर्ने, सहकार्य गर्ने, सहमति गर्ने, यो हिसाबले हामी अगाडि बढ्यौँ भने पनि हामीले राष्ट्रियता बचाउन सक्छौँ। अर्को चाहिँ उहाँले उठाएको कुरा नैतिकताको पाटो। नैतिकताको पाटो भनेपछि अब दोष द्वेष होइन, क्रोध होइन, क्षमातिर जानु पर्यो होइन, एउटा आपसी सहमति जानु पर्यो, माफी दिनु पर्यो र जनतालाई नै अगाडि राखेर जानु पर्यो। त्यस कारणले संवादको हिसाबले यो क्रोध होइन चाहिँ क्षमाको हिसाबले हामी बढ्यौँ भनेदेखि हामीलाई लोकतन्त्र बलियो बनाएर लान सक्छौँ भन्ने यो करिब 5-6 वटा चाहिँ सैद्धान्तिक पाटोलाई अँगालेर उहाँ चाहिँ नेपाल फर्किनु भएको थियो। तपाईँले भने जस्तै आज फेरि किन त्यो आवश्यकता छ भनेदेखि आज देश अझै पनि हामीले 5 वर्षलाई गठबन्धन गरेर निर्वाचित भएको संसद, त्यसले चाहिँ एउटा जनताबाट एउटा कन्ट्र्याक्ट भएको थियो होइन, एउटा सोसियल कन्ट्र्याक्ट थियो नि। हरेक सांसद मैले 5 वर्ष तपाईँलाई यस्तो गर्छु, यस्तो कानुन बनाउँछु भनेर निर्वाचित भएर आएको थियो, तर त्यो सोसियल कन्ट्र्याक्ट ब्रेक भयो। आज जनतासित गरिएको सम्झौता 3 वर्षमै अब गयो, संसद विघटन भयो, त्यो पनि फेरि जनताकै विद्रोहको कारणले भयो। अब यो अवस्थामा काङ्ग्रेसभित्र फेरि गुट उपगुट अनेक गुटहरू अनेक आयामहरू छन्। त्यस कारणले अहिले जुन काङ्ग्रेस पहिला लोकतन्त्र चाहिन्छ, हिंसाबाट लोकतन्त्र हुन्न, राष्ट्र बचाउनुपर्छ, दल नेता विचारभन्दा माथि देश हो भनेर जुन बीपीले चाहिँ एउटा डरै नमानिकन आउनुभएको थियो, एउटा सद्भाव कायमको लागि, मेलमिलापको लागि आउनुभएको थियो। आज काङ्ग्रेसमा चाहिँ त्यो राष्ट्रियता, त्यो मेलमिलाप, त्यो लोकतन्त्र, ती कुरा भन्दा पनि अब त्यति बेला सत्ताभन्दा पनि सिद्धान्त बलियो थियो।
राष्ट्रप्रतिको माया बढी थियो।
सत्ताभन्दा सिद्धान्त बलियो थियो, सिद्धान्तभन्दा राष्ट्र बलियो चाहिन्छ। राष्ट्र बलियो भएपछि सिद्धान्त हो, सिद्धान्त भएपछि बल्ल सत्ता आउने हो। त्यो कुरालाई आज नभएर आज सत्ताको लागि मात्रै हामी लुछाचुँडी गरेका छौँ। हामी धेरै तल, सत्ताको लागि सिद्धान्त चाहिन्छ, सिद्धान्तको लागि राष्ट्र चाहिन्छ। हामी आज राष्ट्रको पनि चिन्ता गरेका छैनौँ, सिद्धान्तको पनि चिन्ता गरेका छैनौँ, सिर्फ पार्टीभित्रको सत्ता अथवा सरकारमा जाने सत्ताको चिन्ता गरेर जुन गुट उपगुटमा बाँडिएका छौँ, यी सबै नेपाली काङ्ग्रेसका ठुला नेतादेखि आदरणीय तल स्तरको जुन काङ्ग्रेस जन छन्, नेतृत्व छन्, यो चाहिँ मनन गर्नुपर्छ कि राष्ट्रियता बलियो भयो, देश बलियो भयो भने हाम्रो सिद्धान्तलाई लागू गर्न सकिन्छ। हाम्रो सिद्धान्त लागू गरेर जनतालाई कन्भिन्स गर्यो भने मात्रै हामीले सत्ता प्राप्त गर्छौँ। यसको लागि हामी बिच मात्रै नभएर अझ हामीले धेरै पऱ्यो भने त लोकतन्त्र मान्नेहरू बिच पनि संवाद, आपसी सहकार्य चाहिँ हुनुपर्छ।
हजुर, पार्टी सत्ता कसरी कब्जा गर्ने र सत्तामा कसरी पुग्ने, त्यो षड्यन्त्रमूलक राजनीति भने जस्तो आन्तरिक राजनीतिमा पनि षड्यन्त्रै षड्यन्त्र देखिन्छ नि। अब यस्तो राजनीति भइरहँदा फेरि अब बीपीलाई सम्झेर यो राष्ट्रिय मेलमिलाप दिवस मनाउनुको कुनै सान्दर्भिकता हुन्छ त?
अब हामीले त्यो मनन गर्नु पर्यो। बीपीले ल्याएको बिच सबभन्दा त्यो मैले दुईवटा भने नि, पहिला त राष्ट्र नै चाहियो बाबा, अनि त्यसपछि लोकतन्त्र नै चाहियो, व्यवस्था चाहियो होइन। त्यसपछि हाम्रा सिद्धान्त भने त लोकतन्त्र नै हो, हामीले लोकतन्त्रको आवरणभित्रै मान्ने हो सबै चिज। त्यो लोकतन्त्रको बलियो बनाउनु लागि त हामी सत्ताभन्दा पनि सहकार्य गर्नु पर्यो, संवाद गर्नु पर्यो। सत्ता प्रमुख कुरो होइन, यी दुईवटा चिज जोगायो भने सत्ता त आइहाल्छ भन्ने किसिमले आम काङ्ग्रेसजनमा यो छलफल गरेर आपसी सद्भाव कायम गरेर जान सक्नुपर्ने हुन्छ। अहिले त्यसको कमी देखिएको हुनाले यो मेलमिलाप दिवसको अझ बढी महत्त्व छ
हजुर, अब त्यो नबुझ्दाखेरि चाहिँ हेर्नु न, अहिले लोकतन्त्र पनि कमजोर अवस्थामा, राष्ट्रियता पनि कमजोर अवस्थामा त देखियो नि, राष्ट्रका धरोहरहरू जलेका छन्,
देखियो। त्यो हामी के गर्ने, हामी अहिलेको काङ्ग्रेसभित्रको झगडा भनेको पार्टी सत्ताको लागि झगडा हो, सिद्धान्त विचार र राष्ट्रियताको लागि भन्दा पनि त्यसको लागि झगडा हो। त्यसमा यही झगडा हामीले म्यानेज गर्न सकेनौँ भने हामीले कसरी लोकतन्त्र म्यानेज गर्न सक्छौँ, कसरी यो जियोपोलिटिकल कन्टेक्समा राष्ट्रियता म्यानेज गर्न सक्छौँ। त्यस कारणले पहिला त हामीभित्रको यो सत्ताको लुछाचुँडी जुन छ, सत्ता पार्टी सत्ता प्राप्त गर्नको लुछाचुँडी छ, आफ्नो इगो छ होइन, आफ्नो महत्त्वाकांक्षा छ, आफ्नो घमण्ड छ, यी सबैलाई व्यवस्थापन गरेर हामीले फेरि सिद्धान्तलाई पनि बलियो बनाऊँ, जुन भनेको हाम्रो लोकतन्त्र हो। लोकतन्त्रभित्रै परिधिभित्रै रहेर हामीले हाम्रा सबै आर्थिक सामाजिक पूर्वाधार, सबै विदेश नीति सबै विकास गर्छौँ। त्यसमा भयो, त्यो बलियो भयो भने हाम्रो अनि बल्ल देश बलियो हुने हो। तर हामी माथि दुईटाको चिज छोडेर तेस्रोमा जुन अल्मलिएका छौँ, रुलमलिएका छौँ, महत्त्वाकांक्षा लिएर हिँडेका छौँ, घमण्ड लिएर छौँ, क्रोध लिएर लिएका छौँ, हामीले एक अर्काप्रति द्वेष साधेर हिँडेका छौँ, यो अवस्थामा बीपीले जसरी आफूलाई दुःख दिने शक्तिसित त मिल्न चाहिँ उहाँ चाहिँ ज्यानको जोखिम लाएर जुन नेपाल फर्किनुभयो, लोकतन्त्रको लागि, राष्ट्रियताको लागि, एउटा नैतिक राजनीतिको लागि, एउटा शान्तिपूर्ण आन्दोलनबाट प्रजातन्त्र स्थापना गर्नको लागि जुन उहाँले अपनाउनु भएको थियो, त्यो बाटोमा हामी चाहिँ पार्टीभित्र पनि यो पार्टीको सत्ता प्राप्त गर्नको लागि हामी मिल्नुपर्छ। हाम्रा विधानहरू छन्, त्यो विधानभित्रबाट जानुपर्ने हुन्छ। हामीले सिद्धान्तलाई एउटा राखेर, गाइडेन्स राखेर हामीले त्यही परिधिभित्र रहेर हाम्रा आन्तरिक लोकतान्त्रिक क्रियाकलापहरू अगाडि बढाउनुपर्छ। त्यो कुरा चाहिँ काङ्ग्रेसजनले आज बढी चाहिँ बुझ्नुपर्ने, सम्झिनुपर्ने अवस्था छ।
सम्झिनु पर्नेछ। हजुर, कस्तो देखिन्छ अब आन्तरिक लोकतन्त्र अलि धर्मरायको अलि मक्किएको अवस्था हो अहिले कङ्ग्रेसमा चाहिँ?
होइन, आन्तरिक लोकतन्त्रको प्र्याक्टिसमा चाहिँ केही तलमाथि भएको मात्रै हो।
नियमित महाधिवेशन हुन सकेन,
लोकतन्त्र होइन, लोकतन्त्र त त्यहाँ छ, नभएको होइन, त्यही त बोल्न पाइन्छ। तपाईँ विभिन्न कसैले नियमित माग्न पाइन्छ, कसैले विशेष माग्न पाइन्छ, कसैले निर्वाचनपछि महाधिवेशन भन्न पाइन्छ। त्यो आन्तरिक लोकतन्त्रको एउटा आवश्यक होइन।
बोल्न पाउनु मात्रै लोकतन्त्र हो र?
तर त्यसको कार्यान्वयन जुन तपाईँले भनेको, विशेष गरी हरेक 4 वर्षमा महाधिवेशन हुनुपर्ने थियो, जुन आदरणीय शेखर कोइरालाले पटक पटक केन्द्रीय समितिमा राख्नुभएको थियो, त्यो अहिले जुन यो जेनजीको विद्रोहभन्दा अगाडि यो कुरा कसैलाई मनमा लागेन। एकैचोटि जेनजीको विद्रोहबाट हामी झल्यास्स बिउज्यौँ र ल मङ्सिरमै महाधिवेशन हुनुपर्छ भन्यौँ।
तर त्यसको लागि थुप्रै पूर्व तयारीहरू जुन चाहिन्थ्यो, अब कांग्रेसको परम्परा, कांग्रेसको चलन चल्ती, यो सबै प्रक्रियागत कुरा पुरा गर्नलाई निकै समय लाग्ने, किनभने त्यहाँ थुप्रै विचारहरूलाई, थुप्रै आयामहरूलाई समेट्दै जानुपर्ने हुँदाखेरि समय लाग्ने रहेछ र अहिले त्यो पनि देखियो। र यदि समयमा अब पुस 28-27 गतेसम्म चाहिँ यदि महाधिवेशन हुँदैन भने हामीलाई विशेष महाधिवेशन चाहिन्छ भनेर हाम्रै विधानको दफा 17 को 2 अनुसार करिब 54% साथीहरूले यदि नियमित हुँदैन भने विशेष चाहिन्छ भनेर माग गर्नुभयो। यता फेरि पार्टीले पनि एउटा कार्यतालिकै निकाल्यो, अब हामी नियमितमै जान्छौँ भन्ने हो। तर त्यसको पूर्व तयारी, त्यसको इलेक्ट्रल कलेज जुन छान्ने हो, प्रतिनिधि छान्ने हो, त्यो प्रतिनिधिका प्रतिनिधि छान्ने जुन प्रक्रिया हुन्छ त्योभन्दा पहिले हाम्रो क्रियाशील सदस्यको कुराहरू टुङ्गिनुपर्छ। त्यो अहिलेसम्म नवीकरण त अब केही जिल्ला बाँकी छ, सकिन लाग्यो। अब नयाँ क्रियाशीलको चाहिँ त्यो प्रक्रिया चलिराखेको छ। अब त्यो नभइकन निर्वाचन सुरु हुने कुरो भएन। त्यसमा फेरि विवाद छ, विवादको पनि अझै समाधान भएको छैन। त्यसरी यसरी हेर्दाखेरि
विवादलाई चाहिँ कसले त्यो घुमाइरह्यो, त्यो सल्टाउनु सट्टा बल्झाइरहने चाहिँ कसले प्रयत्न गरे?
अब होइन, अब विभिन्न मान्छेहरूको आफ्ना आफ्ना निजी स्वार्थ हुन्छ होइन।
सभापतिबाट हो कि महामन्त्री दुवैबाट हो?
अब मान्छेहरूका अब उत्तरदायित्व भनेको महामन्त्रीको हो, यो क्रियाशील सदस्यहरू टुङ्ग्याउने, त्यो विवाद समाधान अर्को छ सहमहामन्त्रीकोमा। तर त्यसमा महामन्त्री एक्लै दौडेर पनि केही हुँदैन, आखिरी वडादेखि माथिसम्मको संयन्त्र चाहिँ परिचालन गर्नुपर्छ। त्यो परिचालन गर्नमा चाहिँ हामीहरू पदाधिकारीहरू अथवा त्यो चाहिँ त्यति सक्षम अथवा त्यति सफल देखिनु भएन। त्यति सफल नदेखिनुको मतलब हाम्रो थुप्रै अझै पनि केही जिल्लामा अब इन्टेन्सनली हुन्छ, पहिलाको विवादले हुन्छ, के हुन्छ, त्यो चाहिँ सम्पन्न हुन सकेन समयमा। अब यसको मतलब आज पुस 16 गते आज हाम्रो वडाको अधिवेशन गर्ने मेलमिलाप दिवसको दिन थियो, तर आज अहिलेसम्म हामी क्रियाशील सदस्यको जुन प्रक्रिया छ त्यो नै हामीले अहिले सम्पन्न गर्न सकेका छैनौँ। त्यसो भएर मलाई जहाँसम्म लाग्छ अब आजसम्म क्रियाशील सदस्यको प्रक्रिया नै पुरा नगरेको कारणले गर्दा अब यसको विवाद समाधान गर्न पहिलेका इतिहास हेर्नुभयो भने 2-3 महिना लाग्ने देखिन्छ। अब अहिले केही हप्ता लाए पनि यो पुसमा महाधिवेशन अहिलेको जुन प्रक्रियाबाट गर्न चाहिँ अहिलेको हाम्रा गतिविधिबाट, अहिलेको हाम्रो कार्यशैलीबाट, अहिलेको हाम्रो आन्तरिक इगो, महत्त्वाकाङ्क्षा होइन, विभिन्न कारणले वडादेखि केन्द्रसम्म सबैले समन्वय नगर्ने जस्तो एउटा जुन देखिएको छ, त्यसले गर्दाखेरि पुसमा महाधिवेशन सुरु हुन्छ जस्तो मलाई व्यक्तिगत रूपमा चाहिँ लाग्दैन।
यो नियमित कि विशेषको कुरा अरे?
नियमितको
अब विशेषको चाहिँ अब नियमितै हुन नसकेपछि अब विशेषको चाहिँ के हुन सक्छ त?
अब विशेषमा दफा 17 को 2 ले विशेष महाधिवेशन बोलाउन सक्ने भनेको छ 40% माथिले, र धेरै साथीहरूले यो विशेष महाधिवेशनको इस्यु किन उठाउनु कि यसको दबाबले नियमित महाधिवेशन होस् भनेर जुन हुन पनि सकेन। अब चाहिँ विशेष महाधिवेशनलाई यदि एउटा आजैको दिन जस्तै सहमति, सहकार्य, एउटा समझदारी, मेलमिलाप गरेर सभापति, अब पदाधिकारीहरू, अरू नेताहरू चाहिँ मिलेर ल हामी विशेष महाधिवेशन गरौँ, सुवर्ण शमशेरले आयोजना गरेको जस्तो विशेष महाधिवेशन गरौँ र नेतृत्व परिवर्तन गरौँ भन्ने सहमति र मेलमिलाप भयो भने त्यो सम्भव छ। केन्द्रीय समितिले निर्णय नगरिकन प्यारल रूपमा विशेष महाधिवेशन आयोजना गर्दा त्यसमा कानुनी झन्झटहरू यो छन्, मेलमिलापको सट्टा चाहिँ अलिकति विवादहरू बढी बढ्ने सम्भावना चाहिँ देखिन्छ।
मुख्य रूपमा चाहिँ क्रियाशील सदस्यता विवादै नसल्टाइकन त विशेष पनि हुन नसक्ने देखियो
क्रिया होइन, विशेष भनेको त पुराना प्रतिनिधिबाट अहिलेको जेनजी पुस्तालाई समेटेर जाने भन्ने होइन, त्यो त पहिले आजभन्दा 4 वर्ष पहिला जे जस्ता प्रतिनिधि आछन् तिनीबाट गर्ने हो महाधिवेशन, विशेष महाधिवेशन भनेको।
विशेष महाधिवेशन चाहिँ, तर त्यो त सान्दर्भिक नदेखेला नि अहिलेको लागि।
अब अहिले जेनजीको मागलाई सम्बोधन गर्ने हिसाबले सान्दर्भिक नदेखिन सक्छ, किनभने त्यसमा नयाँ पुस्ताहरू हामीले क्रियाशील क्षेत्रीय प्रतिनिधि, महाधिवेशन प्रतिनिधि समेट्न पाएको छैनौँ। पुराना जुन युवाहरू हुनुहुन्छ उहाँ मात्रै यसमा सहभागी हुन पाउनुहुन्छ। तर अब यसको माग राख्यो, त्यस कारणले यसलाई पनि माग राख्ने पक्ष र गर्न सकिन्न भन्ने पदाधिकारीहरू पक्षले यसमा समन्वय गरेर जानुपर्छ ताकि पार्टीभित्रको आन्तरिक द्वन्द्व चाहिँ नफैलियोस्।
हजुर, जस्तो कतिपयले चाहिँ यो विशेष महाधिवेशन यो बेमौसमी बाजा हो, यो चाहिँ पद लोलुप जो व्यक्तिहरू छन्, जो आकाङ्क्षीहरू छन्, जेनजीको आडमा पार्टी सत्तालाई कब्जा गर्ने नियतले चाहे विशेषको दबाब दिएर न, यदि त्यो भएन भने चाहिँ पार्टी फुटारे भए नि कङ्ग्रेसको नेतृत्व र पार्टी सत्ता चाहिँ कब्जा गर्न खोजे भनेर कङ्ग्रेसभित्रैका शुभेच्छुकहरूले भन्न थाले नि।
होइन, विभिन्न विचारहरू छन्, तर अब विधानमा राखिएको छ, प्रावधान छ, तर त्यसको नियमावली, त्यसको कानुन कसरी गर्ने भन्ने छैन। एउटा विधि स्पष्ट रूपमा राखिएको छैन। एउटा प्रावधान छ 17(2) मा 40% महाधिवेशन प्रतिनिधिले हस्ताक्षर गरेर बुझाए भने विशेष महाधिवेशन बोलाउनु पर्छ भन्ने छ। त्यो बोलाउने चाहिँ केन्द्रीय समितिले हो, तर केन्द्रीय समितिले बोलाएको अवस्था छैन। तर यता बहुमत सदस्यले हस्ताक्षर गरेको अवस्था छ। त्यसैले यसको स्पष्ट खाका पार्टीको विधान नियमावलीमा नभएको कारणले गर्दाखेरि यसमा विभिन्न ओपिनियनहरू छन्। अब माग्न पाउने एउटा प्रावधान भएपछि साथीहरूले माग्नुभयो, अब त्यो प्रावधानै नभएको भए माग्नुहुन्थेन। अब मागेर ल्याइसकेपछि त्यसको कार्यान्वयनको फेरि विधि के हो, त्यो चाहिँ पार्टीकै दस्तावेजमा अहिलेसम्म स्पष्ट छैन। त्यही भएर यो विभिन्न विचारहरू चाहिँ आइरहेको छ। किन 4 वर्षपछि त महाधिवेशन स्वतः हुनुपर्ने हो, थप्ने प्रावधान पनि छ 1 वर्ष, त्यसपछि अझ विशेष परिस्थितिमा 6 महिना पनि थप्ने प्रावधान छ। तर जुन साथीहरूले जुन पक्षबाट आरोप प्रत्यारोप लगाए पनि विशेष महाधिवेशन नेतृत्व परिवर्तन गर्नलाई नै आयोजना गर्न खोजिएको हो, त्यो त्यहाँ लेखे पनि नलेखे पनि। र विशेष महाधिवेशन आयोजना गर्न सक्ने भन्ने विधानमा पनि छ, तर त्यसको नियमावली छैन। यस कसको चुनाव गर्नुपर्छ, कसको कारण छ, अब कि त्यसले नियमावली बनाउनु पर्यो, त्यो मासले बनाएर त हुँदैन होला। तर विशेष महाधिवेशन फेरि यदि अफिसियली गर्ने हो भने त्यसलाई पार्टीको केन्द्रीय समितिले चाहिँ त्यसलाई इन्डोर्स गरेर जानुपर्ने हुन्छ।
अहिलेसम्म गरेको छैन।
पार्टीको केन्द्रीय समितिले गरेको छैन, पार्टीले दर्ता त गर्यो।
केही सङ्केत देखिन्छ इन्डोर्स गर्ने?
मलाई जहाँसम्म हिजो आदरणीय सभापतिको अन्तर्वार्ता सुन्दाखेरि विशेष महाधिवेशन हुन्न भनेपछि अब सभापतिले हुन्न भनिसकेपछि होइन, केन्द्रीय समितिले इन्डोर्स गर्छ जस्तो मलाई लाग्दैन।
अब हुँदैन। कङ्ग्रेस त फेरि अन्यलतामै रहने भयो नि।
त्यही भएर आजको दिन एकदम सान्दर्भिक छ। अब यो विशेष महाधिवेशन चाहनुभएको साथीहरूले, विशेष महाधिवेशन गर्नुहुन्न भन्ने नेताहरूले र नियमित महाधिवेशन हुनुपर्छ भन्ने नेताहरू सबै यो मिलेर एउटा संवादबाट चाहिँ सहमति गरेर चाहिँ आउने चुनावलाई अथवा यो अब महाधिवेशनको बारेमा सहकार्य गर्नु जरुरी छ।
हजुर
हिजो यदि तपाईँहरू मिल्नुहुन्छ भने नियमित महाधिवेशन गर्नुहोस् भनेर सभापति शेरबहादुर देउवाले पनि भन्नुभएको छ। त्यसकारणले आजको दिनको महत्त्व अहिले काङ्ग्रेसलाई अन्य शक्तिसित, राष्ट्रियतामा खतरा परेको कारणले अन्य शक्तिसित, लोकतन्त्र खतरा परेको भन्ने अन्य शक्तिसित भन्दा पनि आफ्नै भित्रको दाजुभाइसित मेलमिलाप भएर संवाद, सहमति र सहकार्य गर्नुपर्ने जरुरी चाहिँ असाध्यै देखिएको छ, जुन यो पुस 16 को उद्देश्य पनि हो।
हजुर, हामी राष्ट्रिय मेलमिलाप दिवसको सन्दर्भमा काङ्ग्रेसभित्रको एकतालाई कसरी मजबुत बनाउने भन्नेमा पनि छलफल गरिरहेका छौँ होइन। आगामी निर्वाचनमा कङ्ग्रेस जानुपर्ने छ। अब आन्तरिक भन्दा पनि बाह्य शक्तिसँग पनि प्रतिस्पर्धा गर्नु छ होइन। यही अवस्थामा गयो भने त कङ्ग्रेसलाई बाह्य शक्तिसँग प्रतिस्पर्धा गर्न गाह्रो होला। अब सभापतिज्यूकै आदेशअनुसारै भन्ने पनि ल विशेष नगर्ने, तर अब निर्वाचनमा केन्द्रित हुने भनेर जुन उहाँको स्पष्ट सङ्केत छ नि, अब सभापतिज्यूले चाहिँ के सङ्केत गर्नुभएको छ जहाँ चाहिँ सहमतिको आधार देखिन्छ, भावी नेतृत्वको चुनावमा कसको नेतृत्वमा जाने भन्नेमा चाहिँ सभापतिबाट के सङ्केत भयो त?
नियमित
अब
त्यस्तो कुनै उहाँले चाहिँ तपाईँहरू सक्नुहुन्छ भने मिलेर जानुहोस्, महाधिवेशन गर्नुहोस् भनेर भन्नुभएको छ सभापतिज्यूले।
त्यो भनेको कस्तो हो त?
भन्नाले तपाईँ जो जो सभापति उठ्न चाहनुहुन्छ, जो जो छ मिल्नुहोस्, तपाईँहरू कसरी मिल्ने तपाईँहरू मिल्नुहोस्, उहाँले मोडालिटी भन्नु, तपाईँहरू मिलेर यदि सहमति कायम गरेर महाधिवेशन गर्नुहुन्छ भने गर्नुहोस्, म त आउटगोइङ नै हुँ भनेर उहाँले त्यो कुरा पनि भन्नुभएको छ। र अर्को कुरा चाहिँ यो अहिलेको जुन निर्वाचन छ, अब निर्वाचन प्रो एन्ड एउटा निर्वाचन हुनुपर्ने कारण के भने यो एउटा विद्रोह थियो, यो युवाकै विद्रोह थियो, जेसुकै बहानामा जोसुकै बहानामा एउटा विद्रोह थियो। त्यहाँ जे जति तोडफोड गरियो अथवा जुलुस गरियो, जति मारिए तिनी नेपालीले मरे, नेपालीको तोडफोड गरियो, नेपाली नै तोडफोड गरे। त्यस कारणले एक प्रकारको विद्रोह थियो। त्यो विद्रोहलाई साम्य पार्न अहिलेको संसद विघटन गरिदियो, किनभने झन्डै दुई तिहाईको सरकार जुन संसदबाट बनेको थियो त्यो चाहिँ एक प्रकारले असफल भयो त्यो विद्रोहलाई चाहिँ व्यवस्थापन गर्नको लागि, र धेरै मान्छेको ज्यान अब धन जन सुरक्षित गर्न पनि असफल भयो। र यो सोसियल कन्ट्र्याक्ट, यो सामाजिक अनुबन्धन जुन तपाईँले भोट मागेर 5 वर्ष आउनुभएको हुन्छ त्यो टुङ्गेको त थिएन।
थिएन।
अब अहिले हामी सत्तामा रहेका पार्टी अथवा संसदमा रहेका पार्टी, मेजर 4वटा पार्टी भनौँ, नेपाली कांग्रेस, नेकपा एमाले, नेकपा अब अहिले त नेपाली कम्युनिस्ट पार्टी, त्यसपछि राष्ट्रिय स्वतन्त्र पार्टी लगायत अरू दललाई जनतासँग के भन्न जाने अहिले?
होइन। अब सरकारमा भएको हुनाले नेपाली कांग्रेस र नेकपा एमाले के भन्न जाने, हामीलाई 5 वर्ष चुनाव गरेर पठाएका थियौँ, हामीले राम्रो राम्रो गर्दा गर्दै अरूले हटाए भन्ने हो कि, हामीले राम्रो गर्न सकेनौँ फेरि प्रयास गर्छौँ फेरि चुनाव भन्ने हो कि। त्यस कारणले यो जुन एउटा सामाजिक अनुबन्धन, राजनीतिक रूपमा जुन सामाजिक अनुबन्धन गरेको थियो, एउटा सोसियल कन्ट्र्याक्ट गरेको थियो, त्यसले चाहिँ ठुलो अवस्था अहिले चाहिँ जोखिममा छ। त्यस कारणले हामी यदि चुनावमा जाने हो भने नेतृत्व मात्र होइन, नीति कार्यक्रमहरू लिएर जानुपर्छ।
भनेपछि यति बेला ठुला दलहरूलाई त चुनावी एजेन्डा नै नभएको जस्तो देख्यो अघि, ठुलो चुनौती देख्यो।
होइन, हामीले नेपाली कांग्रेसले त स्पष्ट रूपमा धेरै हाम्रो पदाधिकारीहरू, महामन्त्री अब शेखर कोइराला, सभापति सबैले जेनजीको माग सम्बोधन गर्नुपर्छ। यो जेनजीको विद्रोहलाई स्वीकारेको अवस्था छ नेपाली कांग्रेसले। हो, हामीमा कमजोरी भए, हामीले सुशासनमा कमजोरी गऱ्यौँ, हामीले रोजगारीका अवसरहरू सिर्जना गर्न सकेनौँ, हामीले गऱ्यौँ, नगरेको होइन, तर हामीले गर्नु र युवाको आकाङ्क्षा चाहिँ मिल्दो रहेछ। उहाँहरूको आकाङ्क्षाको गति धेरै रहेछ, हाम्रो विकासको गति अलिक कम रहेछ। त्यस कारणले हामीले त्यो ग्याप फिल गर्न सकेनौँ, त्यस कारणले तपाईँहरूले विद्रोह गर्नुभयो। तर हामीलाई यो गल्ती रियलाइज भयो, अब हामी चाहिँ सचेर हाम्रा कार्यक्रमहरू सच्याएर, हाम्रा योजनाहरू सच्याएर जान्छौँ भनेर नेपाली कांग्रेसले भनिसकेको छ, अफिसियल पनि भनेको छ, हाम्रो नेताहरूले पनि भनिसक्नु भएको छ। अब नेकपा एमाले यो जेनजी विद्रोहलाई अझै पनि जेनजी विद्रोह चाहिँ भन्न सकेको छैन। यो बाह्य घुसपेट विभिन्न तत्त्वहरूले उचालेको भनेर भनेको छ। त्यस कारणले अब यो अवस्थामा काङ्ग्रेसलाई सहिलो छ। हामीले गरेका हौँ, तर जनताको आकाङ्क्षा अनुसार हामीले गर्न सकेका रहेछौँ। जनताको आकाङ्क्षाको गति 60 किलोमिटर पर आवर थियो होला, हाम्रो विकासको गति 30 किलोमिटर पर आवर थियो होला। त्यसमा म्याचिङ नभएको हुनाले युवाले विद्रोह गरे, होइन।
हजुर,
तर भनेपछि अब हामीले त्यो गति बढाउँछौँ, विकासको गति बढाउँछौँ, सुशासन दिने गति बढाउँछौँ, हामी पारदर्शी हुन्छौँ भनेर विगतमा भएका राम्रा कामलाई पनि र भएका कमजोरीलाई पनि समीक्षा गरेर हामी अगाडि बढ्नुपर्ने हुन्छ।
भनेपछि एउटा बौद्धिक नेताको हिसाबमा, एउटा योजना आयोगको उपाध्यक्ष भइसकेको हिसाबमा, एउटा कङ्ग्रेसको केन्द्रीय सदस्य प्राध्यापक डाक्टर गोविन्दराज पोखरेल भन्दै हुनुहुन्छ जेनजी विद्रोहलाई कङ्ग्रेसले स्वीकारेको छ, त्यो मागलाई सम्बोधन गर्नु अब जरुरी छ।
हामीले 23 गतिको जेनजी विद्रोहका हुनुका कारण हाम्रा कमजोरीलाई स्वीकारेर आगामी दिनमा त्यो जेनजीहरूको आकाङ्क्षा मागलाई कसरी सम्बोधन गर्ने भनेर अहिले विभिन्न तहमा हाम्रो छलफल पनि छ, कार्यान्वयनमा जाने पनि भनेको छ। विधान संशोधन गरेर हामीले दिएका उम्मेदवार पनि केही जेनजी अहिले समानुपातिकमा देख्नुहुन्छ। अब चाहिँ यही अब हाम्रा एजेन्डाहरू पनि घोषणापत्र पनि यसलाई समेटेर जान्छ।
हजुर, त्यसलाई समेट्नु होला, तपाईँ एजेन्डा दर बोकेर जानु होला चुनावमा जाँदा। यहाँ त आफै पनि प्युठानमा प्रत्यक्षतर्फ निर्वाचन लड्ने तयारीमा पनि हुनुहुन्छ क्यारे।
छु, म छु। पार्टीले टिकट दियो भने म चुनाव लड्छु।
जेनजीको दिने नदिने खतरा पनि छ,
होइन, छैन, तर अब मैले नै पाउँछु, किनभने 74 सालमा म लडेको हो त्यहाँ।
तर चुनावमा तपाईँले टिकट पाए पनि प्युठानमा तपाईँलाई जित्न चाहिँ कठिनै छ है, त्यसलाई त कम्युनिस्ट गढ भन्दो रहेछन्।
होइन, अब कम्युनिस्ट प्युठानमा कम्युनिस्ट गढ होइन, जनता त्यहाँका इमान्दार भएर हो। जनता इमान्दार छन्। म जनताको बिच 74को निर्वाचन हालेपछि 79सम्म हरेक बस्तीमा पुगेको छु। अहिले पनि अब सबैतिर घुम्न नपाए पनि केन्द्रीय सदस्य भएपछि अरू काम पनि पर्यो, जनतासित सम्पर्कमा पनि छु र प्युठानी जनता चाहिँ इमान्दार छन्। उहाँहरूले चाहिँ विकास चाहनुहुन्छ र जिल्लाको मुहार फेर्न चाहनुहुन्छ र मलाई माया गर्नुहुन्छ। त्यस कारणले म चाहिँ निर्वाचन जित्छु, पार्टीले मलाई उम्मेदवार बनायो भने भन्नेमा म ढुक्क छु।
डाक्टर पोखरेलको जन्मस्थानै प्युठान हो, कुन ठाउँ हो?
मेरो प्युठानै हो जन्मस्थान, मेरो ऐरावती वार्ड नम्बर 5।
तर त्यो प्युठान जिल्लाबाट अहिलेसम्म 48 यताको निर्वाचनमा कांग्रेस निर्वाचित भएको छ।
होइन, 48 सालमा दुईटै क्षेत्रबाट निर्वाचित भएको थियो, 51 सालमा क्षेत्र नम्बर 1बाट निर्वाचित भएको थियो। त्यतिखेर 240 निर्वाचन क्षेत्र हुँदाखेरि अहिले 165 हुँदाखेरि यो गठबन्धन गरेर ख नम्बरमा प्रदेश सभामा पनि अहिले कांग्रेस निर्वाचित भएको छ।
अब सङ्घीय संसदमा तपाईँको उम्मेदवारी हुन्छ भन्ने भयो होइन, काङ्ग्रेसले टिकट दियो भने।
मलाई आशा छ पार्टीले मलाई टिकट दिन्छ र म निर्वाचित भएर आउँछु।
तर काङ्ग्रेसलाई चाहिँ त्यहाँ निकै गाह्रो छ भन्छन् है।
होइन, गाह्रो छ भने तपाईँ जनतासँग तपाईँले आफ्ना एजेन्डा
पहिला जितेको इतिहास भए पनि अहिले चाहिँ पार्टीभित्रैको आन्तरिक द्वन्द्वले, गुटबन्दीले।
त्यस्तो छैन। पार्टीको महाधिवेशनको लागि आन्तरिक द्वन्द्व हुन्छ, तर काङ्ग्रेसको लागि आन्तरिक द्वन्द्व, काङ्ग्रेसलाई जिताउनु परेपछि द्वन्द्व हुँदैन। अब महाधिवेशनको लागि त अब सबै जिल्लामा हुन्छ नि।
तपाईँ जस्तो बौद्धिक नेता किन प्रत्यक्षतर्फ निर्वाचन लड्नु पर्यो? समानुपातिकमा बसेर या अर्को राज्यले नियुक्ति गर्ने राजदूत या योजना आयोगको उपाध्यक्ष या चाहिँ 6 महिने अर्थमन्त्रीमै पनि त जान सकिन्छ नि, प्रत्यक्षतर्फ निर्वाचन क्षेत्र नै किन जान पर्यो?
होइन, मैले चाहिँ म सरकारको विभिन्न तहमा काम गरेर हेर्दाखेरि मूल नीति नै राजनीति हो। राजनीतिले नै परिवर्तन गर्न चाह्यो भने तपाईँ धेरै परिवर्तन गर्न सक्नुहुन्छ। त्यहाँ नीति बनाउने हो। त्यस कारणले अब यो कार्यान्वयन पक्षमा जुन काम गरेर हेरियो त्यहाँ चाहिँ नीतिमा कमी कमजोरी, नीतिमा अप्ठ्यारा चिजहरू, नीतिमा ग्याप हुँदाखेरि कार्यान्वयनमा कति समस्या पर्छ भन्ने कुरा बुझियो। त्यस कारणले नीति बनाउनेमै ठाउँमा जानु पर्यो भनेर म निर्वाचन लड्न तम्सेको। जहाँसम्म समानुपातिकको कुरा यहाँले गर्नुभयो, समानुपातिक भनेको चाहिँ त्यो प्रत्यक्ष निर्वाचन लड्न नसक्ने अथवा त्यो कन्स्टिट्युन्सी नभएका हैन, अथवा राष्ट्रिय स्तरमा नदेखिएका नचिनेका मान्छेहरू जसलाई जनताले पनि नचिन्न सक्छन् सुरु सुरुमा, त्यस्ता मान्छेहरूले लिने अवसर हो त्यो। तर अब युवा, अब एकदम ट्यालेन्ट मान्छेहरू हैन, जो चाहिँ प्रत्यक्ष निर्वाचन लड्न सक्छन् त्यस्ताका लागि चाहिँ होइन। यो पिछडिएको वर्ग, सबै जात सबै वर्गमा पिछडिएको समुदायलाई दिने हो, जो चाहिँ नीति निर्माणमा सहभागी होस् भनेर यसको एउटा राखिएको थियो एउटा प्रावधान संविधानमा। तर यो कस्तो भयो भने युरोपमा समानुपातिक जुन राखिएको थियो नि त्यही हिसाबले भयो। यहाँ युरोपमा समानुपातिक आउनुको मतलब के थियो भने त्यहाँ सोसलिस्टहरू, मजदुरहरू, किसानहरू विद्रोही भए र चुनाव हुँदाखेरि तिनीहरू बहुमतमा गए, यो जमिनदारहरू अल्पमतमा भए र जमिनदारहरूले अब प्रत्यक्ष निर्वाचन जित्न नसक्ने भएपछि उनीहरूले के उपाय अपनायो भने होइन समानुपातिक हुन्छ भनेपछि उनीहरूको केही प्रतिनिधित्व संसदमा हुने भए, नीति बनाउनमा चाहिँ इन्फ्लुएन्स गर्न सक्ने भए। त्यही सिस्टम यहाँ ल्याइयो। यहाँ के उल्टो भनेर ल्याइयो कि पिछडिएको समुदाय, राष्ट्रिय रूपमा नचिनेको, चुनाव निर्वाचितमा जान नसक्ने त्यस्तो वर्ग र समुदायलाई राख्ने भनेको यहाँ पनि त्यही ल्यान्डलर्ड खालका मान्छेहरू, पुँजीपतिहरू जुन युरोपमा थियो त्यही मोडलले हामीले यहाँ एडप्ट गऱ्यौँ समानुपातिकमा बसेकाहरू।
पटक पटक लाख पदमा बसेकाहरू
त्यस कारणले यसको जुन सैद्धान्तिक यो राख्नुको पछाडिको सैद्धान्तिक पाटो अर्कै थियो, तर कार्यान्वयन पाटोमा चाहिँ पार्टीको नेतृत्वलाई ठेकदार बनाइदियो यसले।
यो दुरुपयोग भएको हो समानुपातिकको।
अवश्य पनि जो अनुहार छन्, जो जनताले चिन्छन्, जसलाई जनताले पत्याएर भोट दिन सक्छन्, त्यस्ता मान्छे पनि समानुपातिकमा बस्नु त हुँदैन नि।
जस्तै यो प्रसङ्ग
तर काङ्ग्रेसले यसमा एउटा काम राम्रो गरेको छ। 64 सालदेखि अहिलेसम्म कुनै पनि समानुपातिकमा नपाउनु भएको मान्छेलाई मात्रै दिएको छ
यसपटकको समानुपातिक बन्द सूचीमा, तर
समानुपातिकमा, बन्द सूचीमा। 64देखि अहिलेसम्म समानुपातिकको अवसर नपाउनु भएको
अहिले यहाँले समानुपातिकको अवसर नपाउनु भएको भन्नुभयो, यहाँले युरोपको कन्सेप्टलाई ल्याएर चाहिँ भन्नुभयो नि, राष्ट्रले नचिनेको, निर्वाचन क्षेत्र नभएको, प्रतिस्पर्धामा जान नसक्नेहरूलाई,
होइन। युरोपमा चाहिँ पुँजीपति वर्गको सङ्ख्या सानो भयो होइन, जमिनदारहरूको। अब त्यहाँ सोसलिस्टहरू, मजदुर युनियन, किसानहरूको सङ्ख्या ठुलो भयो। अब डाइरेक्ट भोटमा जाँदा त त्यो ठुलो सङ्ख्याले किन त्यहाँ महिलाले पनि भोट हाल्न पाउने बनाए, पुरुषले पनि भोट हाल्न, त्यो भोट हाल्दाखेरि जमिनदारहरूले नजित्ने भए। अनि जमिनदारहरूले के चलाकी गरे भने होइन यो त समानुपातिक गर्नुपर्छ, हामी उनीहरूले 35% भोट ल्याए अथवा 15%, संसदमा 15% प्रतिनिधित्व भयो नि, आफ्नो एजेन्डा राख्न पाउने भयो नि। त्यस कारणले त्यसरी सद्भाव पनि बढ्ने भयो। नीति नियम बनाउँदाखेरि यो मजदुरको पनि सम्बोधन हुने भयो, पुँजीपतिको पनि सम्बोधन हुने भयो, सद्भाव पनि कायम। त्यो हिसाबले ल्याएको जुन समानुपाती हामीले संविधान बनाउँदाखेरि हामीले के सोच्यौँ भने यो त पछाडि परेको समुदाय वर्ग, त्यो वर्गभित्र पनि गरिब जो अगाडि गएर निर्वाचनमा होमिन सक्दैन त्यस्तो वर्गलाई भनेर बनाएको समानुपातिक अहिले सबै त्यसको दुरुपयोग भयो र घुमे घुमे जाँदा त्यही उहाँको जस्तै यो ल्यान्डलर्ड पुँजीपति वर्गलाई जुन युरोपमा दिने गरिरहेको थियो, हाम्रोमा पनि बिस्तारै त्यही रूपमा कन्भर्ट हुँदैछ।
तर यो चाहिँ दुरुपयोग नै हो,
संविधानमा गरेको प्रावधानकोलाई हेरेर यो दुरुपयोग नै हो।
विकृति पनि भन्न सकिन्छ यसलाई।
अब किन संविधानमा एउटा कुरा भने कि संविधानमै भन्नु पर्थ्यो यसमा चाहिँ विज्ञहरू ल्याइनेछ, यसमा उद्योगपतिहरू ल्याइनेछ, यसमा धनाढ्य वर्गहरूलाई नीति निर्माण बनाउन सहयोग गर्न सल्लाहकारको लागि ल्याइनेछ, त्यसो भनेको भए पनि भइहाल्थ्यो नि।
संविधानमा एउटा भन्ने ल्याउने अर्को होइन। त्यसकारण यो
त्यसको ऱ्यासनल जुन राख्नुको पछाडिको जुन मकसद थियो त्यो मकसदको विपरीत हामीले चाहिँ समानुपातिकमा मान्छे पठाएपछि त त्यसको दुरुपयोग भयो। यदि युरोपमा पहिले जुन समानुपातिक भन्ने प्रणाली इन्ट्रोड्युस भयो त्यति बेलाको कन्सेप्ट अनुसार राखिदिएको भयो भने हामीले पनि यहाँ पनि बिजनेस हाउसका मान्छेहरूलाई होइन, उद्योगपतिहरूलाई त्यहाँ लान सक्थ्यौँ नि।
सुन व्यापारीहरूलाई होइन,
जस्तो भए पनि जे होस्, तर एउटा कुरा चाहिँ सुकर्म गरेर धन कमाउनेहरूलाई लाने भनेर।
हस्, यसमा फेरि छलफल गर्छौँ, छोटो विश्राम लिन्छु।
हजुर हजुर,
छोटो विश्राम। यो छोटो विश्रामपछि पुनः स्वागत छ कार्यक्रम विषयान्तरमा। आज हामी कङ्ग्रेसभित्रको समीक्षा गर्ने प्रयास गरेका छौँ। कङ्ग्रेस नेतृत्व यति बेला बेमेलमा छ र विवादमा छ। कङ्ग्रेसको भावी नेतृत्वको, भावी प्रधानमन्त्रीको भन्ने सवालमा कङ्ग्रेस अझै अनिर्णित छ। फागुन 21 को निर्वाचनको सबै तयारी भइरहँदा पनि कांग्रेस बाह्य शक्तिसँग प्रतिस्पर्धा गर्ने र प्रतिकारमा जाने भन्दा पनि आन्तरिक सङ्घर्षमै अहिले शक्ति खर्चेर कमजोर भएको अवस्था देखिन्छ। के यस्तो अवस्थामा कङ्ग्रेसलाई जनताले विश्वास गर्न सक्लान्? कङ्ग्रेसका बौद्धिक नेता प्राध्यापक डाक्टर गोविन्दराज पोखरेल के भन्नुहुन्छ, हामी जान्ने प्रयास गरेका छौँ। यहाँलाई पुनः स्वागत छ।
हस्, नमस्कार, जय नेपाल।
कङ्ग्रेसभित्रको यो चरम विवाद, लम्बिरहने विवाद, सुल्टिन नसक्ने विवादलाई लिएर कहिलेकाहीँ डाक्टर पोखरेललाई म बौद्धिक भएर पनि कङ्ग्रेसमा बस्नु चाहिँ मैले गलत गरेछु, अलि बेलैमा सोच्न सकिनेछु कि भनेर त्यो आउँछ कि आउँदैन त्यो सोच?
त्यस्तो आउँदैन, किनभने विचार राख्न पाउने जुन कङ्ग्रेसमा एउटा स्वतन्त्र छ त्यसमा म इन्जोय गरेको छु। किनभने यो निर्वाचन लड्ने, टिकट पाउने, जित्ने, मन्त्री, यिनी त प्रक्रिया मात्रै हुन्। मेन कुरा राजनीतिक दल, राजनीतिक व्यक्तित्व, विचारले चाहिँ डोराइएको हुन्छ, तपाईँ विचारको पछाडि लाग्नुहुन्छ। किशनजीले भने जस्तै अब यो मोक्ष प्राप्त गर्न हिँडेको मान्छे बाटामा प्रधानमन्त्री आइपर्यो अनि त्यो पनि खाइदिएँ मैले, तर मेरो लक्ष्य भनेको मोक्ष थियो भनेर उहाँले भन्नुभएको रहेछ। त्यसै राजनीति गर्ने मान्छे एउटा सिद्धान्तले डोरिएको हुन्छ। किनभने मान्छे धेरै 17 वर्ष नेल्सन मण्डेला 27 वर्ष जेल परे, एउटा राजनीतिले डोराएको हो नि। जसलाई राजनीतिले डोर्याउन सक्दैन, जसलाई राजनीतिले बाँधेर राजनीतिले चाहिँ गोरेटो चाहिँ देखाउन सक्दैन, विचारले अगाडि धकेल्न सक्दैन, विचार बोकेर हिँड्न सक्दैन, त्यस्तो मान्छेहरू चाहिँ क्षणिक राजनीति गर्न सक्छन् होला, आन्दोलन पनि गर्दैनन्, जेल पनि जाँदैन, डर हुन्छ नि त्यस्तो भयो भने। तर तपाईँ विचारले यति पोख्त हुनुहुन्छ, हेर्नुहोस् न कति मान्छे बाहिर जेलमै मरेका छन्। अहिले भुटानमा हामीले हेऱ्यौँ, थुप्रै भुटानका नेपालीहरू मन्त्री त्यहाँ चाहिँ सांसदहरू भएको होलान्, तर कोही जेलमै सडेका छन्, किन उनीहरू विचार बोकेको हुनाले। त्यसैले राजनीतिमा मान्छेलाई डोर्याउने चाहिँ विचारले हो। र अहिले नेपालमा अब हुन त नयाँ दलहरू आउँदैछन्, तर लोकतान्त्रिक दल भनेको कांग्रेस हो। अहिले नयाँहरू केही टुसाउँदैछन्, अब उनीहरूको परिपक्वता कस्तो आउँछ त्यो हेर्न बाँकी नै छ। त्यसैले काङ्ग्रेसमा बहस गर्न पाइन्छ, काङ्ग्रेसमा विचारको विमर्श गर्न पाइन्छ, बीपीले सिर्जना गरेको विचार छ, त्यसको कार्यान्वयन भएका गल्तीमा आलोचना गर्न पाइन्छ, होइन?
भनेपछि निराश हुनुहुन्न
म निराश छैन,
कि मिडियामा मात्रै निराश भएको?
होइन, म त्यस्तो निराश छैन।
घरमा गएपछि निद्रा कम लाग्ने, सुत्न गाह्रो हुने डाक्टर साहबलाई भइरहेछ कि?
म असाध्यै म चाहिँ राति 10 बजीभन्दा पहिले सुत्छु र प्रायः जसो बिहान 5 बजीभन्दा पहिले जाग्दै जाग्दैन।
तपाईँले इन्जोय गरिरहेको छु भनेर त भन्नुभयो कङ्ग्रेसको राजनीतिमा, जहाँ विचारको विमर्श हुन्छ, आलोचना गर्न पाइन्छ खुलेर भन्नुभयो होइन? त्यसकारण मैले कङ्ग्रेसलाई रोजेँ, मलाई त्यसमा रिग्रेट छैन भन्ने तपाईँको आशय होइन, गर्व नै छ होइन?
गर्व छ त्यसमा।
अब भावी प्रधानमन्त्री को हुने र भावी नेतृत्व को हुने भनेर चुनाव अगाडि नै कङ्ग्रेस जाओस् भन्ने चाहिँ यहाँलाई लाग्दैन? त्यसले छटपट्टि छैन तपाईँलाई?
वास्तव त्यस्तो छैन। अब भावी सभापति को हुने भन्ने मेरो व्यक्तिगत चाहना भन्नुहुन्छ भने त अब शेखर कोइराला नै मैले भनेर हिँडिराखेको छु। यो पटकको लागि ट्रान्जिसनको लागि अहिले एउटा पुस्तामा अर्को पुस्तामा जानुभन्दा बिचमा ट्रान्जिसनको लागि स्वच्छ छवि भएको र पार्टीको जुन तिक्ततापूर्ण अवस्था छ त्यो अवस्थालाई व्यवस्थापन गरेर कसैप्रति रिस द्वेष नराखिकन, एउटा चाहिँ त्यो इगो नराखिकन सम्बोधन गर्न सक्ने सादगी नेता शेखर कोइराला नै हो। त्यसपछि अब हाम्रो युवा नेताहरू आउन सक्नुहुन्छ 16औं 17औंमा। अब मान्य गगन थापा, विश्वप्रकाश अब हाम्रो उदाउँदा नेतृत्व पनि हुनुहुन्छ। अब उहाँहरू 16औं 17औंतिर गयो भने पार्टीलाई पनि राम्रो नेतृत्व गर्नुहुन्छ। अहिले तर कम्तीमा 60 वर्ष पुगेका 60% जति नेता होलान् हेऱ्यो भने त्यो नेता र 18 वर्षको भर्खरै आउन खोजेको जेनजी पार्टीमा यो सबैलाई संयोजन गरेर लान सक्ने एकजना नेता चाहिन्छ, त्यो शेखर कोइराला हो। जहाँसम्म प्रधानमन्त्रीको कुरा छ त्यो पार्टीको निर्णय हो। पार्टीले कसैलाई प्रधानमन्त्री भनेर गयो भने जनताले यो मान्छे प्रधानमन्त्री हुने रहेछ, काङ्ग्रेसले जित्यो भने भन्ने थियो।
तर एकपटक बाहेक पार्टीमा त्यस्तो परम्परा चाहिँ अहिलेसम्म छैन। पार्टीमा 56 सालमा मात्रै किसुनजी प्रधानमन्त्री भनेर गएको थियो। अघि अरू बेला चाहिँ फलानु प्रधानमन्त्री भनेर निर्वाचनमा गएको पार्टीको इतिहास छैन।
यसपटक पनि त्यो जान सक्यो भने कङ्ग्रेसको लागि हित हुन्छ कि, जान नसक्दा चाहिँ अहितमा हुन्छ कि?
अब त्यो त होइन, त्यस्तो भन्न सकिँदैन मान्छेका सबैका, किनभने यो सबैले देखेको पार्टीभित्र विभिन्न गुट उपगुटहरू छन्। तपाईँले एउटा गुटको नेतालाई प्रधानमन्त्री भन्नुभयो भने अर्को गुटको रिसाउने होला होइन। तथापि चाहिँ बरु टिकट बाँड्नेमा अथवा नेतृत्व छान्नेमा एउटा सहमति कायम गरेर गयो भने भोलिको समयले को प्रधानमन्त्री हुने अथवा काङ्ग्रेसले प्रधानमन्त्री पाउँछ कि पाउँदैन, पायो भने को हुने, त्यो त्यति बेला त संसदीय दलले निर्णय गरिहाल्छ नि।
हस्, जेनजी पुस्ता र त्योभन्दा अघिल्लो पुस्तासँग मेलमिलापको लागि चाहिँ शेखर कोइरालाको नेतृत्वमा गए हुन्छ सादगी नेता भनेर यहाँले त्यो उपमा पनि दिनुभयो होइन।
अच्छा,
पूर्णबहादुर खड्का पनि हुनुहुन्छ नि कार्यवाहक सभापति,
होइन, उहाँले कार्यभार सम्हालिरहनु भएको छ। उहाँ फेरि अब
उहाँभन्दा शेखर चाहिँ कसरी काबिल?
शेरबहादुर दाईको समूहलाई उहाँले अहिले प्रतिनिधित्व गरिरहनु भएको छ होइन। त्यस कारणले अब त्यो हेर्दाखेरि एउटा समूह मात्रै छ, जबकि शेखरलाई दुवैतिरको समूहले मान्छन्, आफ्नो समूहले होइन र उताको समूहले पनि मान्छन्। त्यस कारणले त्यो भनेको यो भन्न खोजेको होइन अरू नेता पनि काङ्ग्रेसमा काबिल छैनन्, सबै काबिल छन्।
उसले शेखरलाई जसरी काबिल देख्नुभयो नि, तर जेनजीको विद्रोहलाई हेर्ने र अहिले युवाको जमातलाई हेर्ने भने त कङ्ग्रेसभित्र मात्र होइन, कङ्ग्रेसभन्दा बाहिर रहेका शुभेच्छुकहरूले पनि नाम लिने त गगन थापाको हो नि। गगन थापाको नेतृत्व चाहिँ किन स्वीकार्य छैन फेरि?
होइन, नेतृत्व यसो छ, गगन थापा चाहिँ पपुलर हुनुहुन्छ, काङ्ग्रेसको सम्पत्ति नै हो।
जो पपुलर छ त्यसलाई चाहिँ नेतृत्व दिने।
होइन, भोलि निर्वाचनपछि उहाँलाई प्रधानमन्त्री यदि संसदीय दलले छान्छ भने पपुलर मान्छे छ भनेर जान सकिन्छ। होइन, उहाँले नै व्यक्तिगत रूपमा जसरी सभापति हुन्छु भन्नुभएको छ त्यही रूपमा म प्रधानमन्त्री हुन्छु, ल काङ्ग्रेसलाई बढी भोट दियो भनेर हिँड्दा पनि फरक पर्दैन, किनभने त्यसपछि धेरैले जित्यो भने उहाँ नै प्रधानमन्त्री हुनुहोला। तर काङ्ग्रेसमा 56 साल बाहेक अरू बेला चाहिँ प्रधानमन्त्री घोषणा गरेर जाने चलन छैन। र फेरि त्यो पार्टी नेतृत्वको कुरा हामी कार्यकर्ताले भनेर त केही पनि हुने होइन। त्यसैले त्यो गर्दा पार्टीमा विवाद बढ्छ कि पार्टीमा समन्वयकारी भूमिका हुन्छ, त्यो पनि पार्टीले ध्यान राख्ने हो। त्यस कारणले अब
भनेपछि शेखर नै अहिलेलाई उपयुक्त भन्ने तपाईँको?
सभापतिमा उहाँ नै हो, तर प्रधानमन्त्रीमा भोलि निर्वाचित भएर संसदीय दलले जसलाई छान्छ त्यो नै हुने हो होइन। तर त्यो पनि मेरो विचार हो, व्यक्तिगत विचार हो होइन। अब भोलि अर्कोले ल्यायो भने पूर्णबहादुर दाई भन्ला, अर्कोले ल्यायो भने अब प्रकाशमान महत भन्ला, अर्कोले ल्यायो भने सिटोला दाई भन्ला होइन, अर्कोले प्रकाशमान दाई भन्ला, अर्कोले गगन दाई भन्ला। त्यस कारणले यो आफ्नो आफ्नो दृष्टिकोण हो। मेरो दृष्टिकोणमा चाहिँ र सबैलाई मिलाएर लान सक्ने, पुरानो पुस्तालाई पनि नयाँ पुस्तालाई पनि मिलाएर लान सक्ने भनेको शेखर कोइराला नै।
हजुर, यो जहाँ चाहिँ यो हस्ताक्षर गरेको छ नि यो 2488 झन्डै 54%ले, त्यो माग पनि डाक्टर शेखरको पक्षमा हो?
धेरै साथीहरू त्यहाँ चाहिँ के छ भने पहिलो माग नियमित महाधिवेशन छ।
ए, नियमित महाधिवेशनको दबावको लागि
नियमित नभए त्यो दर्ता मात्रै छ, नियमित नभए बल्ल विशेष भन्नेको छ।
भनेपछि 54% माग गर्नेहरूमा शेखरको पक्षधर बढी छन् भन्ने यहाँको निष्कर्ष।
अब त्यसरी
तर हस्ताक्षर अभियान क्याम्पेन त गगन र विश्वप्रकाशले चलाएको भन्छन्।
होइन, त्यो क्याम्पेन चाहिँ उहाँहरू पछि जोडिनु भएको, यो चाहिँ गुरु घिमिरे र देवराज चालिसे लगायतका साथीहरूले सुरु गर्नुभएको।
अघिल्लो 79को चुनावमा बाघी उम्मेदवार भएका र गठबन्धनको आधिकारिक उम्मेदवारलाई सहयोग नगर्नेहरूलाई कारवाही गरेको थियो। अहिले फेरि 12 गतिको मिटिङले, केन्द्रीय कमिटीको मिटिङले फुकुवा गरेको छ होइन। यो फुकुवा र कारवाहीको प्रसङ्ग चाहिँ कस्तो हो यो?
यो कस्तो भने त्यति तत्कालीन बेलामा कोही जित्ने उम्मेदवारले पनि उजुर गर्नुभएको छ, जस्तै तेह्रथुम र नवलपरासीको र खोटाङको जितेको उम्मेदवारले हामीलाई सहयोग गरेन भनेर उजुर हाल्नु भएको छ। त्यो कारवाही त्यस्तो त्यो एउटा प्रतिशोधको हिसाबले जस्तो देखिन्छ, किनभने टिकट नपाउँदा मान्छे एक दुई दिन एकदम विद्रोह जस्तो भयो, पछि चाहिँ सहयोग गर्यो फेरि पार्टीकै मान्छे भनेर। त्यस कारणले तर त्यो उहाँहरूलाई गरिएको कारवाही 12 गतेको कार्य सम्पादन समितिको बैठकले कारवाही फुका गर्ने बाँकी अवधिका लागि भनेर भन्यो। भनेपछि अब उहाँहरू बाँकी अवधि भनेको त उहाँ जुन पदमा थियो बाँकी अवधिको लागि कारवाही फुका हो नि। तर फेरि 13 गते बिहान एउटा चिठी आउँछ कि उहाँहरू कायम रहेको पद नरहने गरी भनेर थपेर आउँछ भने कार्य सम्पादन बैठक मिटिङको निर्णय एउटा हुन्छ अनि मुख्य सचिवले फेरि अर्को निर्णय कार्य सम्पादनको निर्णय भनेर त्यसमा केही थपेर चाहिँ पत्राचार गर्नुभएको छ। त्यो अलिकति कन्ट्रोभर्सी छ, किनभने यो यसमा प्रतिशोध छ भन्ने कुरा स्पष्ट देखिन्छ, कसैको निर्देशनमा, कसैको व्यक्तिगत ईर्ष्यामा चाहिँ कारवाही गरिएको भन्ने कुरा पनि देखिन्छ। कुनै ठाउँमा साँच्चै पनि होला, पार्टीको उम्मेदवारलाई सहयोग नगरेको पनि होला। जब केन्द्रीय कार्य सम्पादन समितिले तिनी सबैलाई माफ गर्ने, जे जुन पदमा छ त्यही पदमा रहने र अरू पार्टीमा गएका पनि आउनुहुन्छ भने उहाँहरूलाई पनि भूमिका दिने भनेर आह्वान गरिसकेपछि त्यस्तो एउटा उदार छाती बनाएर एउटा भनिसकेपछि फेरि मुख्य सचिवले चाहिँ अर्कै खालको पत्र पठाउनु भयो। अब त्यसभित्र पनि कसको सहमति हो थाहा छैन पार्टीले, त्यस कारणले कारवाही फुकुवा भएको छ र पहिलेको निर्णयअनुसार जो जुन पदमा छ त्यही पदमा बाँकी अवधिका लागि कारवाही फुकुवा भएको छ भनिएको छ। तर पछिल्लो पत्र चाहिँ अलिकति विवादास्पद चाहिँ छ।
यो चाहिँ यसबाट चाहिँ को बढी असर पर्न सक्छ, कसले चाहिँ बढी असर पर्न सक्छ
होइन, व्यक्ति तोक्न भन्दाखेरि जुन जिल्ला सभापति अथवा प्रदेशमा अथवा क्षेत्रमा कतै कतै पदमा हुनुभएको मान्छेलाई जुन कारवाही गरिएको थियो, उहाँ तिम्रो पद रहेन भनेपछि ऊ क्रियाशील सदस्य मात्रै हुने भयो।
पक्षधरताको हिसाबले?
त्यो चाहिँ अलिकति प्रतिशोधपूर्ण रूपमा पत्र लेखियो कि अर्को दिन, किन अघिल्लो दिन त्यो निर्णय गरेको त?
यो चाहिँ के शेखर पक्षधरहरूलाई चाहिँ बढी प्रतिशोध लिएको
बढी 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 शेखर पक्षधरहरूलाई नै पेलिएको छ त्यसमा।
संस्थापन पक्षले
हजुर, सच्चा पक्षको पनि एउटा सानो समूहले, सभापतिको त उदारै मन भएर त्यो निर्णय भएको थियो, तर त्यो निर्णयलाई पछि एउटा कुटिल चाल रूपले चाहिँ फेरि भित्र सच्याए जस्तो देखिन्छ।
भनेपछि त काङ्ग्रेस अब के हुन्छ त्यसमा?
अब त्यसमा त विरोध हुनुपर्छ, विरोध होला, त्यसमा फेरि सचिएर जाला। जुन निर्णय
त्यो कार्य सम्पादन समितिको बैठकले त्यसलाई फेरि दबाब दिएर सच्याउँछ।
त्यो हुनुपर्छ, कार्य सम्पादन समितिको जुन निर्णय अघिल्ला दिन थियो त्यही निर्णय अनुसारै पत्र जानुपर्छ। त्यसको लागि अब नेताहरू लागिराख्नु भएको छ।
यसमा डाक्टर शेखर कोइरालाको ध्यानाकर्षण भयो त?
भयो, यो मिडियामा पनि आयो। अब त्यो कारवाही भोगेर फुकुवा भएका साथीहरूले पनि अब उजुर गर्नुभयो होला, आदरणीय सभापतिलाई पनि यो जानकारी भयो होला। सायद मेरो आफ्नो इच्छा अथवा आफ्नो गेसमा पनि यो चाहिँ जुन 12 गतिको कार्य सम्पादन समितिको निर्णय छ त्यही अनुसार नै पत्र जानुपर्छ।
12को कार्य सम्पादन समितिले एउटा निर्णय गर्यो, 13मा अर्को सर्कुलर गयो, पत्राचार त्यसरी गयो भनेपछि त फागुन 21 को निर्वाचनमा त यसले त असर पर्ला नि त सिङ्गो कङ्ग्रेसलाई त।
त्यही त असर नपरोस् काङ्ग्रेस बीच अब यो आम माफी दिने होइन, क्षमा दिने भन्ने जुन एउटा निर्णयलाई फेरि एउटा अब सचिवालयले त्यस्तो खालको निर्णयमा फेरबदल गरेर पठाउनु त एउटा कुनियत भयो नि। यस्ता नियत चाहिँ गर्नु हुँदैन, यसले पार्टीलाई नै घाटा पुर्याउँछ। किनभने पार्टीका नेतृत्वले उदार दिल भएर चौडा छाती बनाएर सबै कारवाही फिर्ता लिएको हकमा फेरि सचिवालयले चाहिँ बखेडा झिकेर दुई चारवटा शब्द तलमाथि गर्नु चाहिँ त्यो चाहिँ एउटा राजनीतिक नैतिकता चाहिँ त्यो होइन।
हजुर, यो सच्चियोस् भन्ने तपाईँको दबाब होइन।
हजुर,
अघि हामी ब्रेक अगाडि एउटा समानुपातिको विषयमा यहाँले युरोपको प्र्याक्टिसलाई नेपालसँग जोड्दै हुनुहुन्थ्यो। नेपालमा अलिकति त्यसमा विकृति आयो, त्यसमा दुरुपयोग भयो भन्ने सवालमा होइन। अहिले फेरि यो फागुन 21कै निर्वाचनको सन्दर्भमा अहिले सबै दलहरूले बुझाएको बन्द सूचीभित्र हामीले काङ्ग्रेसकोलाई मात्रै हेर्ने हो भने काङ्ग्रेसले पनि समानुपातिक बन्द सूचीमा यो भूगोललाई पनि एउटा समेट्न सकेन। अर्को चाहिँ पारिवारिक पृष्ठभूमिको जुन त्यो दबदबा छ त्यसलाई अझै तोड्न सकेन, नातावाद कृपावादमा अलिक बढी नै देखियो भनेर आइरहेछ। जस्तै काङ्ग्रेसले भूगोललाई प्रतिनिधित्व नगरेको भन्ने सवालमा चाहिँ 13 जिल्लाको 0% 0 प्रतिनिधि देखियो। यो
मेरो जिल्ला पनि पर्छ,
110 समानुपातिक बन्द सूची हुनुपर्ने ठाउँमा प्युठान पनि परेन,
प्युठान पनि पर्ने। 77 जिल्लामा 13 जिल्ला वञ्चित भयो, अब 64 जिल्लाले मात्रै पायो
13 जिल्ला वञ्चित भयो। अनि एउटै जिल्लामा 6 जना पनि प्रतिनिधित्व छाना देखिन्छ नि धनुषामा।
छ धनुषामा। अब मुख्य कुरा के हो भनेदेखि यो चाहिँ एउटा त काङ्ग्रेसले प्रदेश वाइज हेर्ने बडा राम्रो गरेको छ।
यसलाई चाहिँ कसरी हेर्ने?
त्यो प्रदेशको जनसङ्ख्याको आधारमा त्यो प्रदेशमा समानुपातिक कोटाहरू छुट्याएको छ।
त्यो त सुदूरपश्चिम र मध्य प्रदेशमा मात्रै देखियो त्यो।
होइन, एउटा जिल्लामा गयो होला, तर त्यो चाहिँ के छुट्याएको छ भने सुदूरपश्चिमले कति प्रतिशत पाउने, मधेसले कति प्रतिशत पाउने, त्यो प्रतिशत छुट्याएको छ। त्यो नयाँ अभ्यास हो काङ्ग्रेसमा, त्यो एकदम राम्रो हो, अरू दलमा त्यसो देखिया छैन। भन्नाले तपाईँ कोशी प्रदेशमा कति जनसङ्ख्या छ त्यतिको प्रतिशतमा समानुपातिक उम्मेदवारहरू भएका छन्। त्यहाँभित्र जिल्लाहरू तलमाथि पऱ्यो होलान् अथवा कस्तो मान्छे पऱ्यो त्यो दोस्रो कुरा हो। र यो चाहिँ काङ्ग्रेसले नयाँ अभ्यास गर्यो, एकदम राम्रो। त्यो प्रदेशको जनसङ्ख्या जति छ त्यही अनुसार समानुपातिक उम्मेदवार बनायो, त्यो एकदम राम्रो गर्यो। अर्को के गर्यो, 64 साल पछि, 64 साल लगायतको पछिमा समानुपातिक एकपटक प्रदेशमा अथवा केन्द्रमा परेको मान्छे समानुपातिकमा पाएन, एकचोटि समानुपातिकमा परिसकेको, प्रत्यक्ष होइन। त्यो दोस्रो राम्रो काम गर्यो। भनेपछि नयाँले अवसर पाए होइन। अब नयाँ कस्ता छान्यो त्यो दोस्रो विवासको बहसको कुरा हो। तेस्रो कुरा के गरिदियो भनेदेखि अहिले अलिकति युवाहरू पनि नेविसङ्घकै राजनीति गरेका मान्छेहरू पनि सङ्घीय सांसदको लागि सिफारिस भएका छन्। भन्दा जेनजीको जुन माग थियो अन्डर 40 पनि मान्छेहरू त्यहाँ सिफारिस भएका छन्। त्यो एउटा अर्को चौथो पक्ष त्यो राम्रो काम गर्यो। अब अलिकति बजारमा भएको आलोचना चाहिँ पटक पटक अवसर पाइसकेका अब राष्ट्रपतिका छोराछोरीहरू भनेर चाहिँ आएको छ। अब जहाँसम्म चन्द्रमोहन यादव हुनुहुन्छ उहाँ चाहिँ उहाँलाई बिचरा प्रत्यक्षको टिकटै नदिने त्यहाँ उहाँको निर्वाचन क्षेत्रमा।
धनुषामा
यो गत वर्ष पनि उहाँलाई पहिले पनि समानुपातिकमा राखिएको थियो, उहाँले पर्दैन भनेर नाम झिक्नुभयो, प्रत्यक्ष टिकट पाउनु भएन। यसपटक पनि अब उहाँको कति नम्बरमा छ थाहा छैन, राखिएको छ।
यसपटक त दुई दुई ठाउँमा नाम छ उहाँको।
अब कसरी हुन्छ त्यस कारणले अब उहाँ राजनीति गर्ने मान्छे नै हो, राजनीति प्राणी नै हो। अब प्रत्यक्ष नपाएपछि कहाँ दिने त उहाँलाई जनप्रतिनिधि?
उहाँ कसरी राजनीतिक प्राणी हो? कुनै मिडियामा बोलेको देखिँदैन, कुनै निर्वाचन क्षेत्रमा उहाँ गएको देखिँदैन।
होइन बोल्नु
पूर्व राष्ट्रपति डाक्टर रामवरण यादवको छोरा भन्दैमा उहाँ राजनीतिक प्राणी हुनसक्छ?
ए यसो होइन, उहाँ धेरै पहिला दियो, अहिले त केन्द्रीय सदस्य पनि हुनुहुन्छ, केन्द्रीय समितिमा उहाँ फेरि एकदम इन्टिग्रिटी होइन, इन्टिग्रिटी भएको मान्छे हो उहाँ चाहिँ, एउटा चाहिँ नैतिकता, उच्च नैतिकता भएको मान्छे पनि हो उहाँ चाहिँ, फाइनेन्सियली भेरी
कसै कार्यकर्तालाई चिन्नुहुन्न रे उहाँले त? कार्यकर्ता नचिन्ने पनि उच्च नैतिक भएको कार्यकर्ता हुन्छ भनेको हो।
होइन, चिन्छ उहाँले आफ्नो जिल्लाको कार्यकर्ता
मैले धनुषाकै कङ्ग्रेसका शुभेच्छुकहरूबाट उहाँको बारेमा गरेको कमेन्ट सुनेको,
होइन। अब काङ्ग्रेसको गुट उपगुटबाट कसले के भन्यो, तर उहाँ चाहिँ जनताको घरमा जाने, एकदम सादगी, आर्थिक रूपमा उच्च नैतिकता भएको सिधा मान्छे उहाँ चाहिँ।
उहाँ भरे ठिक छ होइन? जस्तो राष्ट्रपति अहिलेको बहालवाला राष्ट्रपतिको आफ्नै छोरी जो चाहिँ प्रधान राष्ट्रपतिकै सचिवालयमा बसेर काम गरिरहेका अर्का छोरी ज्वाइँ, अब फेरि एउटा छोरीलाई फेरि समानुपातिक भनेर आयो नि कमेन्ट त
अब त्यो चाहिँ नगरेको भए हुन्थ्यो, प्रत्यक्षमा दिएको भए हुन्थ्यो बरु।
उहाँलाई होइन?
तर उहाँ अब दुर्घटना भएर अलिकति शारीरिक कारणले गर्दाखेरि सायद प्रत्यक्ष चुनाव लड्न गाह्रो हुने पनि खालको हुनुहुन्थ्यो। तर अब राष्ट्रपतिकै छोरा
राजनीतिमा चाहिँ एक्टिभ भइरहेकै व्यक्ति हो त उहाँ प्रत्यक्षतर्फ लड्नको लागि।
उहाँ हो, महिला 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 नेतृत्व नै हो पहिलेदेखि।
कहिले ज्वाइँको कुरा आउँछ, कहिले छोरीको कुरा आउँछ है, यस्तो आइरहेको छ राष्ट्रपतिबाट जोडेको।
हजुर।
अर्को कुरा एउटा यो समानुपातिकमा जोडेको नाममा अर्जुन नरसिंह केसी नुवाकोटको नेता, उहाँ पञ्चायतकालदेखि लाभको पदमा बसेको, अघिल्लो पटक पनि नुवाकोटबाट प्रत्यक्ष जितेको, यसपटक समानुपातिकमा भन्ने आयो नि।
अब उहाँ एक प्रकारले बौद्धिक हिसाबले उहाँ चाहिँ संसदमा चाहिने मान्छे हो। फेरि अर्जुन नरसिंह केसीको सैद्धान्तिक पाटो, जस्तै केन्द्रीय समिति उहाँले बोल्दाखेरि पनि तपाईँ अब प्रदीप गिरीको झझल्को दिने खालको विचार राख्ने मान्छे हो। अब उहाँ समानुपातिमा बस्ने इच्छा चाहिँ उहाँले उमेरको हिसाबले सायद जाहेर गर्नुभयो होला। यसभन्दा पहिले त समानुपातिक अब क्राइटेरियामा पर्नुहुन्छ अब, तर उहाँ चाहिँ पटक पटक अवसर पाएको मान्छेलाई किन दिएको भन्ने बहस चाहिँ उठेको छ। अब त्यसमा उहाँले नै प्रतिरोध, तर म चाहिँ उहाँको विचारको पक्षको, उहाँको क्षमताको पाटोबाट चाहिँ म प्रभावित छु।
उहाँ शेखर कोटाबाट त्यहाँ पर्नुभयो।
होइन, अब कसको कोटाबाट पर्नुभयो आखिर सबैले नमानिकन त भएन होइन। तर
कतिले त महामन्त्री गगन थापाको ससुरा भएकोले पाएको पनि भन्न थाले।
अब के कसो थाहा भएन, तर उहाँ आफैमा क्षमतावान मान्छे हो। उहाँलाई न शेखरको गुट, न गगनको गुट, न पूर्णबहादुरको गुट कसैलाई चाहिने त मान्छे होइन। तर उहाँ चाहिँ सैद्धान्तिक रूपले संसदमा सुशासनका कुराहरू उठाउने, पार्टीको केन्द्रीय समितिमा एउटा विचारको हिसाबले एनालाइसिस गरेर बोल्ने वैचारिक अब्बल मान्छे हो।
वैचारिक बहसमा त उहाँ अब्बलै हुनुहुन्छ, तर उहाँ त्यसको लागि उपयुक्त हो कि होइन त्यो समानुपातिको त्यो मर्म अनुसार भन्नेमा मात्रै प्रश्न।
अब समानुपातिक अब पार्टीले उहाँलाई समानुपातिकमा उपयुक्त देखेर त्यहीँ राख्यो होला, उहाँ प्रत्यक्ष पनि जित्न सक्ने मान्छे हो।
हस् हस्, यति नै गरौँ है।
हजुर,
अर्को एउटा रोमी गौचनको पनि खुबै आयो नि। अघिल्लो निर्वाचनमा उहाँले आफ्नो छोरालाई प्रत्यक्षतर्फ दिनुभएको थियो, यसपटक उहाँ बाउ नै फेरि आउनुभयो। यसपटक योभन्दा अगाडि पनि उहाँ सांसद र मन्त्री भइसकेको व्यक्ति रोमी गौचनलाई कसरी प्राथमिकतामा भन्ने पनि आयो। शेखर कोटामा कसरी उहाँ पर्नुभयो?
उहाँ अल्पसङ्ख्यक होला शेर्पा समुदाय, ए गौचन थकाली समुदायबाट। अब यसपटक कसैलाई उहाँ अरू कोही उठ्ने होला, त्यहाँ पनि होला, उहाँले नपाउनु नै होला प्रत्यक्षमा उठ्न, होइन,
भनेपछि आलो पालो बाउ छोरालाई।
बाउछोरालाई होइन। अब यसपटक सायद अरू कोही उठ्ने होला होइन। अब रोमी गौचन चाहिँ अब एकचोटि मन्त्री पनि हुनुभयो, सायद दुईचोटि अथवा एकचोटि सांसद पनि हुनुभयो होइन। धेरै पटक पटक अवसर लिएको मान्छे त होइन होइन। मन्त्री पनि 9 महिने 8 महिने कति मन्त्री हुनुभएको र त्यो क्षेत्रमा बसेर काङ्ग्रेसको सङ्गठनमा लागेका मान्छे भएर नेताहरूले उहाँलाई चाहिँ सिफारिस गरे हुनसक्छ।
यो विमलेन्द्र निधि पनि पहिला समानुपातिकमा बस्नु भएको थियो, यसपटक त उहाँको रहेन, उहाँले फेरि आफ्नो भान्जीलाई समानुपातिकमा राख्नुभएछ। काङ्ग्रेसमा नातावाद र कृपावाद चाहिँ अति नै हुने रहेछ अघि।
म चाहिँ त्यो बारे म बेखबर छु।
एकजना कर्णथरको भान्जी भनेर समाचारमा व्यापक छ।
होला होला, मैले व्यक्तिगत रूपमा उहाँको भान्जी भन्ने मलाई थाहा थिएन।
जस्तो धनुषाबाट 6 जना पर्ने, ललितपुर, काभ्रे, सिन्धुपाल्चोक, चितवन, मनाङ, म्याग्दी, प्युठान लगायतबाट एकजना पनि प्रतिनिधि नपर्ने, अर्को कर्णालीको जुम्लाबाट पनि नपरेको भनेर समाचारमा आइरहेछ।
अब त्यो चाहिँ
धनकुटा, ओखलढुङ्गा, खोटाङ, जुम्लाबाट पनि आइरहेको छैन होइन।
अब जस्तै
यो कुनै जिल्लाबाट 6-6 जना प्रतिनिधि पर्ने, कुनैबाट नातेदारै पर्ने, कहिले बाउ कहिले छोरी, कहिले श्रीमान कहिले श्रीमती होइन, यस्ता यो किन यो समानुपातिकको
त्यो चाहिँ अब धनुषाबाट 6-6 पर्ने, चितवनमा धनुषामा 4वटा निर्वाचन क्षेत्रमा 6 जना, चितवनमा 3टा निर्वाचन क्षेत्रमा सधैँभरि अर्कोलाई गठबन्धनबाट पीडित भएको चितवन जिल्लालाई एउटा पनि नदिनु, त्यो चाहिँ नराम्रो पाटो हो। त्यो चाहिँ जो जे गरियो त्यो चाहिँ त्यो अब हुन त मधेस प्रदेशको जनसङ्ख्या अनुसार दिँदाखेरि त्यहाँ डिस्ट्रिब्युसनमा धनुषामा 6 पऱ्यो होला, तैपनि एउटै जिल्लामा अब 4वटा सांसद भोलि गठबन्धनमा भने 4जना प्रत्यक्षमा सांसद हुने, 6जना समानुपातिक, एउटा जिल्लामा 10-10 जना सांसद भनेको एउटा पार्टीको यदि सबैले पाउनुभयो भने कतिजना पाउने हुन्छ, त्यो चाहिँ टु मच हो, टु मच सेन्ट्रलाइज्ड, त्यहाँ चाहिँ केन्द्रीकृत भयो त्यहाँ चाहिँ अब त्यो अरू डिस्ट्रिब्युट हुन्छ
संस्थापन पक्षले अलिकति आफ्नो फेभरमा बढी निर्णय गरेको जस्तो देख्यो नि। धनुषामा 6-6 जना दिने, चितवनमा चाहिँ एकजना पनि छैन भनेपछि चितवनमा शेखर कोइराला पक्षधरहरू बढी देखिन्छन्।
एकजना पनि छ। अनि त्योभन्दा पनि यता समग्र पार्टी हो नि, पक्षधरभन्दा पनि जुन पक्षले भए पनि त आफ्नो पक्षको मान्छे त्यहाँबाट निकाल्नु पर्थ्यो नि त होइन।
चितवनलाई त किन माइनसै गर्न खोजेको?
संस्थापन पक्षका पनि मान्छे होला नि चितवनमा, यो त पार्टीको उम्मेदवार हो नि बाबा। त्यो एउटा जिल्लामा 6-6 जना, अब तिनवटा निर्वाचन क्षेत्र भएको चितवनमा एकजना पनि नदिनु त्यो त लज्जाजनक नै हो, त्यो राम्रो भएन त्यो।
यसलाई यसरी चितवनको केसलाई यसरी एनालाइसिस गर्न सकिन्छ डाक्टर साहब, तपाईँ बौद्धिक हुन्छ, अझ अलिक टाढासम्मको देख्नुहुन्छ होइन। योभन्दा अगाडि पनि गठबन्धन गरेर कहिले एमालेलाई कहिले माओवादीलाई दिएको त्यही छ होइन। त्यहाँ काङ्ग्रेसका एकदमै धुरन्धर त्यहाँ शुभेच्छुकहरू शुभचिन्तकहरू त्यहाँ देखिन्छन्। पहिला राष्ट्रिय सभा पनि सांसद भएकाहरू युवाहरू पनि त्यहाँ धेरै छन् होइन।
अच्छा,
त्यहाँ कहिले माओवादीसँग चाहिँ गठबन्धन गरिरहेर त्यहाँ चाहिँ माओवादीलाई बलियो हुनको लागि, कङ्ग्रेसलाई सिद्धाउनुको लागि संस्थापन पक्षले त्यहाँ कङ्ग्रेसको उम्मेदवारलाई पनि नदिने, समानुपातिकमा पनि नराख्ने गरेको हुनसक्छ।
मेरो विचारमा पार्टीलाई कमजोर बनाएर आफूलाई फाइदा हुन्छ भन्दा संस्थापन पक्षले पनि चाहन्न होला। आखिरी त्यही धेरै मत ल्याएर नि त त्यो आफूले छानेका उम्मेदवार पनि आउने हो होइन। कसैले पार्टी कमजोर होस् भन्ने जुन गुटमा लाग्यो भने त्यो मेरो विचारमा चाहँदैन होला। अब के कति कारणले त्यहाँ परेनन् होइन, अथवा नेताहरूले किन त्यसलाई चाहिँ अन्डरमाइन गरे चितवन जस्तो जिल्ला जहाँ जो चाहिँ चलायमान छ, एउटा देशको मुटुमा छ, आर्थिक रूपले चलायमान छ, सामाजिक रूपले चलायमान छ, चेतनाको हिसाबले चलायमान जिल्ला छ र एउटा टुरिज्मको हिसाबले औद्योगिक हिसाबले पनि एकदम चलायमान आर्थिक रूपले सबल जिल्ला हो होइन। अब किन दिएन उहाँ त्यो क्षेत्रलाई, त्यो चाहिँ अचम्मको कुरा हो। हुन त अब चितवनको हिसाबले पनि अहिले गभर्नर साहब चितवनकै हुनुहुन्छ, पहिला निर्वाचन उठेको होइन। अरू सेक्टरमा चितवनले प्रतिनिधित्व गरेको थियो, योभन्दा अगाडि समानुपातिकमा पनि हुनुहुन्थ्यो चितवनबाट, अब प्रदेशमा पनि मन्त्री, प्रदेश समानुपातिकमा मन्त्रीहरू पनि हुनुहुन्छ। तर अहिलेको सङ्घीय निर्वाचनमा त्यसरी एउटा पनि नपार्ने गरेको भए हुन्थ्यो, एक ठाउँ 6वटा, एक ठाउँ 3टा। किन चितवनले अरू परिवेशमा नेतृत्व नपाएको होइन, अहिले पनि मन्त्रीहरू हुनुहुन्छ प्रदेशको होइन। तर कम्तीमा पनि त्यो जिल्ला जुन गतिशील छ विभिन्न हिसाबले, सामाजिक हिसाबले, आर्थिक हिसाबले, राजनीतिक हिसाबले, वैचारिक हिसाबले, परिवर्तनको हिसाबले त्यो जिल्लालाई चाहिँ संसदमा नेतृत्व हुने मौका अब प्रत्यक्षबाट चाहिँ दिनुपर्ने हुन्छ।
हजुर, हामी समयको अन्त्यमा छौँ। अब तपाईँले अहिले हामीले काङ्ग्रेसमा केन्द्रित भएरै छलफल गऱ्यौँ होइन। अब समग्रतामा फागुन 21 को निर्वाचनलाई हेर्दा चाहिँ यसपटक परम्परागत शक्ति कङ्ग्रेस, एमाले र माओवादी पछि पर्छन् र वैकल्पिक शक्तिको रूपमा नयाँ शक्ति आउँछ, त्यसमा रासोपाको आउने सम्भावना बढी छ भनेर अहिले बालेन, रवि र कुलमानको एकतापछिको त्यो आकलन गरिँदैछ। तपाईँ के देख्नुहुन्छ यसमा?
त्यसो भने अब परम्परागत पार्टी कांग्रेस, एमाले, माओवादीको संरचना वडासम्मै छ, सबै वडामा छ। यी नयाँ पार्टीहरूको संरचना छैन, लुज भोट छ होइन। होला हाइवेमा, सहरमा जहाँ चाहिँ एउटा हुइमको हिसाबले भोटिङ हुन्छ उहाँ त्यहाँ चाहिँ उहाँहरू बलियो हुनुहोला, तर दूरदराजका गाउँमा वडामा सङ्गठन गरेर बसेका त राजनीतिक दलका कार्यकर्ता नै छन्, पुराना राजनीतिक दलका कार्यकर्ता। उहाँहरूलाई त्यो अवस्थामा आइपुग्नलाई केही समय लाग्छ। त्यस कारण अवश्य पनि उहाँले अहिलेको जुन एक प्रकारको सूचना अब जुन यस लहर हेर्दा उहाँहरू पहिलेभन्दा बलियो भएर अवश्य पनि आउनुहुन्छ। तर मलाई जहाँसम्म लाग्दैन कि सबै यिनी पुराना पार्टीहरू बढारिन्छन् भन्ने चाहिँ त्यो चाहिँ म चाहिँ त्यसमा विश्वास गर्दैन। अवश्य पनि नयाँ दलहरू चाहिँ बलियो चाहिँ हुन्छन्
रवि, बालेन र कुलमानको एकताको चाहिँ सकारात्मक सन्देश नै गएको हो अहिले देशमा।
होइन। अब टुक्रिएका नयाँ दलहरू एक ठाउँ हुँदाखेरि त्यसले स्ट्रेन्थ दिइहाल्छ, त्यसमा अलिकति विवाद पनि भयो, अझै जस्तै समानुपातिकमा विवाद भइराखेको छ होइन। त्यस कारणले अवश्य पनि उहाँहरू पहिलेभन्दा अझ बढी शक्तिवान भएर आउनुहुन्छ जस्तो लाग्छ मलाई पनि, समानुपातिक र प्रत्यक्ष गरेर।
तर यसको मतलब यो होइन कांग्रेस र एमाले बढारिन्छन् भन्ने चाहिँ होइन।
एकजना काङ्ग्रेसकै पूर्व सांसद, राष्ट्रिय सभाको सांसद भइसकेका चितवनका नेताले एउटा अभिव्यक्ति दिनुभएको थियो, यसपटक कङ्ग्रेस एमाले र माओवादीलाई पछाडि पारेर नयाँ शक्तिले झन्डै 2/3 मत पाउने आधार देखिन्छ भनेर कङ्ग्रेसकै नेताले विश्लेषण गरे पनि देखाएको थिएँ कि मैले।
होइन, उहाँ राज्यसभाको सल्लाहकार हुनुभएको छ पुरानो आदरणीय हाम्रो जगन्नाथको पौडेलजी, होइन। यसो अब त्यो उहाँको विचार होइन, उहाँको विचार हो।
भनेपछि नोटिस गर्नुभएको छ यहाँले।
उहाँ अब त्यो पार्टीको सल्लाहकार हुनुहुन्छ, उहाँले त्यो पार्टीलाई हौसला दिने पनि उहाँको कर्तव्य हुन चाहन्छ। र जहाँसम्म देख्दाखेरि त्यो लुकाउनु पर्ने छैन, उहाँहरूको ओहिब छ, उहाँहरू पहिलेभन्दा बलियो हुनुहुन्छ अवश्य पनि।
हस्, अन्तिममा जाँदा जाँदै चाहिँ अघि यहाँले भन्नुभयो म जस्तो बोल्न सक्ने बोलकड र निर्वाचन क्षेत्र भएको व्यक्ति म त प्रत्यक्षमा जान्छु, त्यो पनि प्युठानै रोज्छु भन्नुभयो होइन। हामीले देख्दा कम्युनिस्ट गढको रूपमा हामी प्युठानलाई देख्छौँ। अब योजना आयोगको उपाध्यक्ष पनि भइसकेको, योभन्दा अगाडि पनि निर्वाचन लडेको, पराजित भएको पनि अनुभव छ तपाईँसँग होइन। एउटा योजना बनाउने निर्माताको रूपमा पनि तपाईँको योगदान रहेको छ होइन। तपाईँले के त्यस्तो योजना बोकेर जाँदै हुनुहुन्छ जसले भावी निर्वाचनमा चाहिँ म चाहिँ प्युठानको एउटा सशक्त उम्मेदवार हो, मलाई जितायो भने चाहिँ म प्युठानवासीलाई अघिल्ला निर्वाचित भएकाहरूले दिन नसकेका यी चाहिँ दिन्छु भन्ने के छ तपाईँसँग योजना?
दुईटा, एउटा सङ्घीय सांसदको भूमिका भनेको नीति नियम बनाउने हो र बजेट कार्यक्रम ल्याउनेमा इन्फ्लुएन्स गर्ने हो। र म त्यहाँ भएँ भने मैले जुन राष्ट्रिय योजना आयोगमा हुँदाखेरि त्यहाँ केही सपनाहरू बोकेको थिएँ, स्वर्गद्वारलाई अझ एकदम प्रख्यात रूपमा तीर्थस्थल बनाउने, त्यहाँ चाहिँ मध्य पहाडी राजमार्गमा जोड्ने गरेर जसै कोइलावासदेखि मुस्ताङसम्म जाने त्यही बाटो जान सकियोस्, प्युठानलाई मेरुदण्ड बनाएर जान सकियोस् होइन। त्यसपछि ऐरा हाम्रो नौमुरे जलविद्युत आयोजना लगायत यी लगायत अन्य थुप्रै हाम्रा पर्यटकीय स्थलहरू छन्, धार्मिक स्थलहरू छन्, प्युठानको एउटा रिङ रोडको कन्सेप्टै त्यतिखेर एउटा थियो। यी आयोजना परियोजनालाई कार्यान्वयन लानको लागि सङ्घीय सांसदको हिसाबले त्यसमा समन्वय गर्न, त्यसमा कोअर्डिनेसन गर्ने भूमिका खेल्न र ती योजनाहरू कार्यान्वयन गर्न, बजेटमा राख्न चाहिँ सहजीकरण गर्ने चाहिँ मेरो भूमिका हुनेछ। किनभने प्युठान छिमेकी जिल्लाभन्दा पनि पछाडि पऱ्यो। प्युठान धेरै पढे लेखेको मान्छेहरूको जिल्ला हो, तर विकासको दृष्टिकोणले पछाडि पऱ्यो, किनभने हाम्रो केन्द्रमा आउने नेतृत्वले अरू कुरामा प्राथमिकता दिनुभयो, विकासमा कम प्राथमिकता दिनुभयो र ती अरूले भन्दा मैले चाहिँ कम्तीमा पनि सङ्घीय सांसद निर्वाचित भयो भने त्यो हैसियतले केन्द्रमा नीतिगत कुरामा हस्तक्षेप गर्नुको साथै जिल्लाको विकासका योजना परियोजना राख्नलाई अझ सशक्त रूपले सहजीकरण गर्न चाहिँ सक्छु।
हस्, यहाँलाई शुभकामना, समय सकेको छ, यहाँलाई धन्यवाद।
हस्, धन्यवाद, नमस्कार, जय नेपाल।
दर्शकवृन्द, कार्यक्रम विषयान्तरमा आज हामीले राष्ट्रिय मेलमिलाप दिवसको सन्दर्भमा कङ्ग्रेसभित्रको बेमेल र विवाद कहिलेसम्म, यो कहिले सुल्झिन्छ भन्ने सवालमा हामीले कङ्ग्रेसकै एकजना बौद्धिक नेता प्राध्यापक डाक्टर गोविन्दराज पोखरेलसँग जान्ने प्रयास गऱ्यौँ। यिनै संवादको साथ कार्यक्रमबाट हामी बिदा हुन्छौँ। नमस्कार।